भुवनेश्वरी मन्दिर। ल हामी चाहिँ तारकेश्वर र भुवनेश्वरी दर्शन गर्न आएको। बाटोको चाहिँ खासै लिन पाएन, सिधै हामी यतै आएर चाहिँ भिडियो लिँदैछु म चाहिँ। भुवनेश्वरी मन्दिर हो। पहिला हामी भुवनेश्वरी दर्शन गरेर अनि त्यहाँबाट तारकेश्वर जाने भनेर पहिला भुवनेश्वरी आएको। अनि मन्दिर चाहिँ यस्तो रहेछ। लु न समात्नु क्यामराम्यान। अनि यता मन्दिरहरू पनि देखाउनु मजाले। यतैबाट घुम्ने त होला नि होइन? माथि जान दिँदैन क्या यहाँबाट? यहाँबाट दिँदैन माथि? कस्तो पुरानो खण्डहर जस्तो भएको है। तर भिडियोमा त एकदमै यो देखिरहेको थियो त। ए हामी चाहिँ रङ बाटो आएछ, रङ इन्ट्री। ल भगवान्, अब उताबाट जानु पर्यो। कसले? पुलिस त बस्यो हुन। अँ यताबाट होला कि, त्यस्तै त। खुट्टा धोएर जाने हो क्या? क्यामेरा चाहिँ माथि लानु नदिने रहेछ, त्यही भएर हामीले यहीँसम्म हुँदैन त अब। ल हामी खुट्टा डुबाएर जाउँ न त अब। म जाउँ? अलि नजिक आएर खिच्नु न। ल हस्, खुट्टा डुबाएर जाने रे, उ त्यहाँ लेखाएर त्यहाँ खिच्नु। ल आउनु।
भयो, त्यो क्यामेरा ब्यागमा हाल्नुहोस्, पकेटमा राखेको।
क्यामेरा छैन, यो क्यामेरा होइन। अन्त अब जाँदैछु माथि। माथि चाहिँ क्यामेरा लानु नदिने रहेछ, त्यही भएर। ल भगवान्, आउनु हुन्छ। पिलपिल गरेर जाऊ भयो, टक्क बस्यो। ल भयो। ल जाउँ अब। यसो यहाँ पानीमा खिच्नु न, यसो
चप्पल लगाउनु नि।
पानीमा खिच्नु न पहिला। चप्पलमा, चप्पल कहाँ पानीमा लाउनु? भयो खोइ। ल भयो भगवान्। ल साधुहरू है होइन?
ल भयो, अफ गरिदिनु अब। चार दिशा। ल तारकेश्वर यहाँसम्म मात्रै रहेछ स्कुटर राखेर, अनि यहाँदेखिबाट चाहिँ हाइक रहेछ। ल
पहिला यता जाने हो,
चाहिँ तारकेश्वर
पहिला कता जाने?
हो नि, के अरे हाई यताबाट होला तारकेश्वर त।
कता जाने?
तारकेश्वर
उयो बाटो यतैबाट।
ल यतैबाट रहेछ, ऊ त्यही लेखिरहेछ नि। ल स्वागतम। के एक तारकेश्वर महादेव मन्दिर 1.2 किलोमिटर
1 किलोमिटर पोइन्ट।
नजिकै रहेछ त नि होइन?
यहाँबाट चाहिँ कहाँ तलबाट आउनु? योबाट थाहा भएन नि, तलतिर उतातिर काठमाडौँ छिर्ने बाटो भए यो सजिलो हुन्छ है।
हो
अहिले सोधौँला नि
न, किन
किन ककनीतिर गइरहने।
तपाईँलाई त्यस्तै त मनपर्छ नि। यहाँबाट धेरै हिँड्नु पर्दैन, भ्लगमै देखा त हो नि। कस्तो शीतल आनन्द ठाउँ है, होइन त? यताउति पनि खिच्नु, यता खिच्नु त। तपाईँ शिवपुरी राष्ट्रिय निकुञ्ज इलाकाभित्र हुनुहुन्छ। दाउरा काट्न, आगो लागि गर्न, सिकार खेल्न, फोहोर गर्न धुम मनाइ छ। ठिक। तपाईँ शिवपुरी नागार्जुन भ्लगमै देखाएको थियो है। हो, हल्ला नगर्नु होला रे, बिस्तारै बोल्नु पर्यो, बिस्तारै बोल्नु पर्ला। अब यहाँदेखिबाट चाहिँ हल्ला गर्नु नहुने रहेछ। सो हाम्रो बुद्ध भगवान् पनि हुनुहुन्छ यहाँ, मार्ग देखाउँदै। तारकेश्वर मन्दिर जाने बाटो यता हुन्छ, तर शीतल रहेछ। यति त हिँड्नु सकिहाल्छ नि है। एकदमै सजिलो रहेछ। लटारामेश्वर जस्तो गाह्रो चाहिँ छैन है। 1 किलो भनेको एकछिनमै पार गर्नु, जङ्गल बाक्लो रहेछ। तर यहाँ मान्छे खासै आउँदैन जस्तो लाग्यो है,
आउँदैन
किन नि?
के थाहा, त्यो यहाँ पनि मेला लाग्नु पर्ने हो कि प्रचार घेरा नभएर हो।
तर बाटोहरू त कति राम्रो छ त, भर्याङहरू त्यस्तो। यो चाहिँ सर्ट हाइक हो। लटारामेश्वर। तारकेश्वर महादेव की जय। योपालि महादेव धेरै दर्शन गरियो। योपालि होइन, अस्तिको साल 2024 देखिबाट 2025। ल यहाँ कति शीतल रहेछ, कस्तो राम्रो है। के खराब यहाँ कस्तो झसङ्ग भइरहेको म पानी रहेछ। तारकेश्वर महादेव की जय हो। भर्याङ रहेछ। ल भुइँ देखायो भन्छ फेरि। थाक्यो थाक्यो थाक्यो, हल्का छैन। भर्याङ त सिधै भने त सिधै छैन, गडेउला रहेछ है भुइँमा। ल अब चाहिँ भर्याङ सिधै जस्तो लाग्यो। यहाँ चाहिँ के लेखेको छ? दाउरा काट्न आग लागि तलै लेखेको रहेछ। सख्त मनाइ छ, सख्त मनाइ छ। कागहरू किन कराएको? निधारको टिका ल। उता के अरे गएको जस्तो रहेछ। जङ्गल के सोचेर हिँड्नुपर्छ। साह्रो उकालो भयो क्या यो पनि बाटो त।
यस्तै रहेछ। ओ घाम आयो, घाम। अब गर्मी हुने भयो। शीतल थियो एकछिन यता रेस्ट गर्ने हो कि? अलिकति माथि ल, घाममा त के बस्नु। आइपुग्यो क्या? भ्यू पोइन्ट रहेछ यो चाहिँ। ल तारकेश्वर भ्यू पोइन्ट आइपुग्यो हामी। यहाँबाट चाहिँ ल भ्यू गर्नु। घाम रहेछ तर। ल I love Tarkeshwar रे। देखाउनु त यहाँको मजाले। I love Tarkeshwar. वाल्ला नगरिदिनु होला। ल भ्यू पोइन्ट हेर्नु, खिच्नु यहाँबाट। हामी चाहिँ तारकेश्वर भ्यू पोइन्टमा आइपुग्यो। अब कति छ यो फुल टिपाउन देउतालाई चढाउनुलाई। फुल पनि यहीँ पायो महादेवलाई चढाउनुलाई। पुग्यो। भ्लगको भ्लग तपाईँ बिना त अधुरै छ। सबै क्रेडिट त अनि क्यामराम्यानलाई जान्छ नि, होइन? क्यामराम्यानलाई क्रेडिट जान्छ। ल यता त कस्तो आनन्दको ठाउँ खासै यति हिँड्न पर्ने होइन। अनि यता त रुख सबै सुकेको रहेछ, के भएछ? अहिले त पढाउनु पर्ने बेला हो, किन यसो सुक्या? कस्तो मर्छ अहिले? यो पिपलको बोट छ पुरा हरियाली हिँडेर पुरा बन्जर छ यतातिर। उति साइड चाहिँ डढेलो छ। ल भ्यू पोइन्टबाट पनि हामी 5 मिनट हिँड्छ, आएको छैन अझै। यस्तो भयो नि, हाइका मान्छे खाने, हाइका मान्छे खान्छ। हामी नहाइको खाएको छैन। महादेव, तारकेश्वर महादेव, लोकेश्वर महादेव, दुखेश्वर महादेव, गोरेश्वर महादेव, आज महादेव पनि रहेछ। म भगवान् हो। आज महादेव पनि रहेछ। यो चाहिँ हाइको नि। कोही नआइरहेको छ। कसै पनि छैन। बनाउनुपर्छ। ढुङ्गाले, ढुङ्गा कहाँ छ? कहाँ छ? हाम्रो पनि एउटा बनाऊ है। के तिमी त उताबाट यताबाट घर बनाउनु पऱ्यो नि। ल अलिकति देखाउनु त यताबाट नजिकबाट मेरो घन्टी यता के देख्दो रहेछ। ल कमिले कमिला आयो भाइ, उड्ने कमिला आउँदो रहेछ। मलाई यहाँ कतिचोटि टोक्यो। शीतल भयो, शीतल भयो। बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ, तरिका सिकेर आइन्छ, बोल्नलाई बोल्न पाइन्छ। जस बाटोमा चाहिँ मजाले एन्टरटेन हुँदै आउने रहेछ है, भ्यू पोइन्ट। अनि त्यो घरहरू बनाउने त्यो ढुङ्गाले चाहिँ रमाइलो। बाटोमा आउँदा आउँदा आइपुग्यो कि क्या हो? ए होइन नि, यहाँदेखि फेरि अझ मुनि हो है,
माथि
माथि हो कि मुनि हो? यहाँ एउटा यहाँ धुलो बरालिरहेको थिएँ होइन अस्ति एउटा भ्लगमा,
माथि जाने
एउटा मान्छेले यहाँ धुलो बरालिरहेको थियो है।
हो भने
हामी एकछिन यहाँ रेस्ट गरौँ, शीतल रहेछ है। अनि त्यहाँबाट
माथितिर लाग्छ
बिस्तारै प्रस्थान गर्ने। अब यहाँ 5 मिनट रेस्ट गर्ने, पानी खाने, अनि त्यहाँबाट माथि जाने, दर्शन गर्ने, आउने। हो हल्ला नगर्नु होला अरे। शौचालय पनि रहेछ। ल अब यहाँबाट चाहिँ इन्ट्री रहेछ। अब चाहिँ लगभग आइपुग्यो हामी, यही माथि हो। अब दर्शन गरिन्छ अनि त्यहाँबाट यस्तो छ जङ्गल, त्यो रमाइलो रहेछ। खासै म पनि त्यस्तो यो भएन। 12:30। अप्ठ्यारो साँघुरो छ, कृपया सुरक्षित यात्रा र दर्शन गर्नुहोला। के हो, मन्दिर जाने बाटो साँघुरो छ भन्छ त। ए माथि हो नि त है मन्दिर त। यो हामी चाहिँ माथि त्यो त्यही त भने मैले यही त भनिरहेको छु त। अनि आफू चाहिँ कहाँ टुप्पोमा त हामी कहाँ जान सक्छ र, यहीँसम्म त हो नि। ल आउनुहोस् यहाँ।
तारकेश्वर महादेव। ल ल भगवान्, ल भगवान्। यहाँ त यज्ञ गर्ने ठाउँ रहेछ क्या है, यो चाहिँ यज्ञ गर्ने ठाउँ रहेछ, आगो बाल्ने यता अहिले छैन रहेछ। ल माथि चाहिँ साधुहरू बस्छ होला त अहिलेको साधुहरू है,
अहिले त होइन, त्यो निरालाहरूले बेला चाहिँ बस्छ होला नि।
त्यो उसमा बस्छ होला शिवरात्रिमा। पुरा आगो लागेछ त है,
त्यो आगो बालेर कि।
कालो छ है। त्यो फुल चढाउन एउटा।
जय भोलेनाथ।
जय भोलेनाथ की जय हो। ल प्रभु रक्षा गर्नुहोस्। जानु दर्शन गर्नु तपाईँ। को कुण्डहरू पनि रहेछ है, कुण्डमा चाहिँ पानी छैन रहेछ। तारकेश्वर कुण्ड। ल एक राउन्ड गरेर जाने हो कि यता आउनु न।
तारकेश्वर पनि जान जान्छ कहाँबाट?
होइन यहाँ यो पनि रहेछ क्या, यो पनि घुमेर जाने नि,
घुम तिमीले।
नघुम्ने? ल ठिक
पानी फाल्दा बोतलमा पानी फाल्दा।
पर्दैन। यो दुबो लानुपर्ने छ मलाई, यस्तो मसिनो दुबो छैन क्या, पुरै घुम्न पो पर्ने। पिपलको रुख पो भन्ठाने म त। पर्दैन अब के गर्नु, कहाँबाट ल्याउनु? ल गाईको दुध पनि पाइयो महादेवलाई, यहाँदेखि रहेछ नि महादेव त। ल बाटो चाहिँ यस्तो रहेछ, अलिकति अप्ठ्यारो छ हुँदै यो माथितिर। गणेश भगवान पनि रहेछ हाम्रो।
माथि गएर आएर पो गरौँ त।
हुन्छ। तपाईँले कहाँबाट सिकाउनु यस्तो?
ठिक छ त।
कसले सिकाएको?
पहिला छोरालाई अनि त्यहाँबाट पहिला गणेशलाई अनि त्यहाँबाट कार्तिकेयलाई अनि त्यहाँबाट पार्वतीलाई अनि त्यहाँबाट मात्रै महादेवलाई अरे के, बुझेन? डाइरेक्ट टाउकोमा हाल्ने होइन अरे के।
नेक्स्ट टाइम।
पहिला गणेशलाई अनि कार्तिकेयलाई अनि पार्वतीलाई।
अघि चाहिँ किन नसिकाएको त? अहिले किन नसिकाएको?
कहाँ
गर्न लाग्दाखेरि
अब माथि गएर त
तालको मान्छे रहेछ यार।
ठाउँ पनि देखाइदिन्छ अनि म कहाँनिर के भनेर।
ओहो माथि नै रहेछ नि त, आउनु आउनु।
भर्याङ नराख्यो भने त अप्ठ्यारै बाटो रहेछ है। भर्याङले गरेर थाक्यो। हे महादेव, ल तारकेश्वर महादेव है।
तोड्ने। त्यतिकै चिया भयो, यतिकै किन चिया।
बौद्ध। हजुर
हजुर पनि आउनु सक्नुहुन्छ। आउनु, तर यो चप्पल उतार्नुपर्छ, बस त्यति अन्तर हो।
हजुर,
हात धोएर भित्र आउनु सक्नुहुन्छ।
किडनी।
सबभन्दा पहिले जल चढाउनु होला, त्यसपछि फेरि अन्य जल आफ्नो आफ्नो ल्याउनु भएको सामग्रीले
हजुर, जल कसरी चढाउने?
जल त्यहाँ त्यो लोटामा छ माथि मुख्य हाम्रो तारकेश्वर महादेवजी त्यहाँ हुनुहुन्छ। हाम्रो माथि पुरानो।
यहाँ हुनुहुन्छ
हजुर,
उहाँ चाहिँ तारकेश्वरमा भगवान्
भगवान।
मुख्य यहीँ हो नि त, मुख्य पूजा नै यहाँ हुने।
हजुर।
हजुर, पहिला पानी के गर्नु भन्नुभएको? जल, यो जल हजुर, यो यसमा हाल्ने हो तिनचोटि,
जल चढाउने त्यो पानी चाहिँ। हजुर, हजुर, तिनचोटि पुरा लोटाले नै
एकचोटि भए नि हुन्छ,
झरिरहन्छ, अभिषेक भइरहन्छ। ओम नमः अलिकति हाल्नु।
सबै हाल्ने।
थोरै थोरै हाल्न।
ओम नमः शम्भवाय मगाय नमः शङ्कराय नमः शिवाय नमः शिवाय च शिवतराय च भगवते साम सदाशिवाय श्री तारकेश्वराय महादेवाय नमो नमः।
ओम नमः शिवाय।
अब अलिकति यता दर्शन गरिदिनु, अलिकति।
यता यसरी यसरी।
विरूपेभ्यः। बस बस।
हजुर,
अब बाँकी अन्य सामान हजुरले के के सामान पुरा गर्नु होला। अब हजुरले के तिलक टिका ल्याउनु भयो कि फुल ल्याउनु भयो कि?
मैले फुल र एउटा यो लिएर आएको छु, के भन्छ
ए टिका लगाउनु चाहेदेखि भगवान्लाई टिका पनि टिक लगाइदिन सक्नुहुन्छ। यो भगवान्को लागि मात्रै प्रयोग हुने।
यो टिका, भगवान्लाई टिका लगाइदिने माथि
कुनै पनि भक्तले मनुष्यले लगाउने होइन।
यहाँ
हजुर, पहिले गणपतिलाई लगाइदिनु है, गणेशजी।
गणपति। हस्
त्यो घाँस जस्तो फुल चढाएको ठाउँमा त्यो प्राचीन गणपतिजी, अनि यता चाहिँ अहिले लगाउनु भएको चाहिँ नवस्थापित गणपतिजी हुनुभयो होइन।
हजुर हजुर,
त्यहाँ पनि लगाइदिनु त्यो घाँस माथि
यता यता माथि
यतापट्टि रातो फुल भएमा
त्यो घाँस यता त्यो फुल भएको ठाउँमा
यो ठाउँमा, यहाँ चाहिँ के भन्नुभयो?
एक टिक लगाइदिनु। यहाँ पनि त्यो प्राचीन गणपति यहीँ नै पुज्ने हो।
हस्, अनि त्यहाँबाट यहाँ हजुर, ल तारकेश्वर महादेव, ल भगवान्।
अब माथि शङ्करजी। हजुर, ओम यता शङ्करजीलाई पनि है।
यता यता
हजुर, ओम नमो शिवचन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ चन्दनं प्रतिगृह्यतां चन्दनं लेपयामि नमस्करोमि। हनुमानजीलाई चाहिँ नछोइकन, हनुमान यता हुनुहुन्छ, नछोइकन यसरी गरेर यस्तो गरेर
हनुमानजी कहाँ हुनुहुन्छ? ए यसो गर्ने, यसो ए यहाँ चाहिँ यहाँ देउतालाई यता यहाँ।
हजुर, आज मङ्गलबार हो। त्यहाँ पनि त्यहाँ कुबेरजीलाई पनि खजानाका देवता हुन्।
हजुर, ए खजाना, झ्याम के अरे यो
नि, हजुर,
एउटा लिएर आएको भए
कुबेरजी।
कुबेर, कुबेर
ए छुट्यो के छुट्यो? माथि त छैन।
यहाँ पनि यहाँ हुन्छ।
त्रिशुलमा पनि लगाइदिनु।
दाइ कहाँनिर छ?
अनि
माथि त होइन, बसेको ठाउँमा त्यहाँ माथि टपमा।
माथि त होइन।
ए यसो गर्ने,
त्यो हनुमानजीलाई नछोइकन।
यसो गर्ने, यसरी छर्ने कति एकचोटि है।
हजुर, बस ठिक छ। अब यता विष्णुजीलाई पनि नछोइकन
विष्णुजी कहाँ हुनुहुन्छ?
त्यहाँ त्यो शिव छ नि।
यहाँ यहाँ
हजुर, त्यहाँ।
छैन यार दाइ यहाँ त।
अब लक्ष्मी त्यो हात एकचोटि उसमा पानीले धुनु त, एकजना म पानी दिन्छु, हात धुनु त। अब लक्ष्मीजीलाई, लक्ष्मी त्यहाँ लक्ष्मीजीको स्थान हो।
ल अब रातोले मात्रै लक्ष्मीलाई रातोले मात्रै गर्ने।
लक्ष्मी कहाँ हुनुहुन्छ?
उतापट्टि त्यहाँ त्यो रातो फुल चढाएको ठाउँमा, चुनरी रातो कपडा चढाएको ठाउँमा त्यहाँ लक्ष्मीजीलाई यहाँबाट वरदान मिलेको, त्यही भएर त्यहाँ लक्ष्मीजीको पनि यहाँ पूजा हुनुहुन्छ।
हजुर हजुर
लक्ष्मी त हाम्रो धनकी देवी हुन्।
हजुर।
त्यहाँ लक्ष्मीलाई रातोले यसरी यहाँ टिका पनि लगाएर सक्नुहुन्छ या त्यसरी।
यसो गर्ने कता अब? यता यता है।
त्यही हजुर।
ल लक्ष्मी माता,
ओम त्वमन्तराजा विद्वान धनुच्यत। बस भगवती श्री महालक्ष्मी नमो नमः।
यो हामीले ल्याएको चाहिँ
अब तपाईँले ल्याउनु भएको फुल के के छ सबै चढाउनु, सबैलाई छुवाएर एक भावना राखेर शङ्करजीलाई चढाइदिनु, महादेवजीलाई चढाइदिनु।
हजुर एउटै ठाउँमा चढाउँदा हुन्छ होला है सबै। हजुर ल सबैलाई
त्यहाँ माथि सबभन्दा माथि त्यहाँ फुलहरू भएको ठाउँमा त्यो बिचो बिचो चढाइदिनु, त्यहाँको झर्ला।
यता
त्यसरी
दुधहरू चाहिँ छ।
दुध छ, ल ल दुध पनि चढाइदिनु। दुध पनि अलिअलि त्यहाँ चढाउनु, यहाँ शङ्करजीलाई मात्रै चढाउनु, अरू चढाउनु पर्दैन।
दुध कसरी चढाउने?
त्यहाँ दुध त्यसरी यसरी
यसमा कि माथि?
माथि माथि तल,
तल हाल, तल तल।
यसमा?
हजुर माथि फेरि त्यो अवरुद्ध हुन्छ। ओम पया प्रतिमा पया ओगतिको सन्तु मह्यम दुग्धम समर्पयामि भगवती साम सदाशिव श्री तारकेश्वराय महादेवाय नमो नमः। अब यता यता शङ्करजीलाई अलिकति दुध चढाइदिनु। ओम नमो गणपति गणपति वस्तु नमो नमो विराट विराट वस्तु नमो नमो विश्व विश्वपति वस्तु नमो नमो विरूपेभ्यः। बस अब यो दुध चढाएपछि फेरि जल चढाउनुपर्छ। त्यही जल उठाएर लोटाले नै चढाउने है, त्यो दुध पखालिने गरी।
हजुर यही लोटा।
हजुर हजुर शुद्ध जलले स्नान गर्ने।
हजुर यताबाट होइन?
हजुर ओम शुद्धबाल रुद्राय पशुतैकराज्यमा अब यता रुद्रानुरूपा पार्जन्याः। अब यता शङ्करजीलाई ओम सन्नो देवी रविष्टे आपो भवन्तु पिते सञ्जो रवि स्रवन्तु नः। बस यहाँ अरू अरू के छ जो जो छ त्यो चढाइदिनु।
ल अरू यो फलफुलहरू छ, यो छ,
हजुर हुन्छ। फुल पनि ल्याउनु भएको छ, ल ल ल फुल त्यो फुल पनि चढाइदिनु।
फुलहरू अलिअलि छ। यसरी चढाउँदा हुन्छ?
यो रातो फुल लक्ष्मीजीलाई पनि चढाइदिनु अलिकति, लक्ष्मीजी धनकी देवी हुन्।
हजुर
हजुर अरू फल चाहिँ सबैलाई भगवान्लाई भावना राखेर शङ्करजीलाई या त्यहाँ छोएर यतातिर शङ्करजीलाई त्यहाँ राखिदिनु, चढाइदिनु।
हजुर यता यता
हजुर त्यहाँ तल,
त्यहाँ छोरो पनि धेरै।
यही यहाँ।
हजुर तल तल राख्नुहुन्छ।
हजुर
ओम फलेन फलितं सर्वं तस्मात् फलप्रदानेन पूर्णासन्तः फलं समर्पयामि नमस्करोमि। हिरण्यकृष्णां हिरण्यगर्भगर्भस्थं हिरण्यवासो अनन्त पुण्यफलदः अतः शान्तिं प्रयच्छ मे। पुण्यफलं फलार्थं दक्षिणां समर्पयामि नमस्करोमि। प्रार्थनां कृतदेहं देशबुद्धि शब्दाः सदां क्रोधन प्रवसलज्जा तां त्वां नतास्म परिपालय देवी संबन्धे देवी उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कमणिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रमदवरदं वन्दे शिवं शङ्करं मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सर्वसङ्गतार्था देवता धारते साष्टाङ्ग प्रणाम प्रणाम गर्नु। ल प्रकट हुनुभएको देवता हो यो गुफा।
हजुर
हजुरको गोसाइँकुण्ड पुग्ने गुफा बुझ्नुभयो, त्यति लामो गुफा छ।
हजुर हजुर।
अनि यहाँ चाहिँ यहाँ प्रकट हुनुभएको यो माला गोसाइँकुण्ड पुग्ने पहिला।
यहाँबाट गोसाइकुण्ड पुग्ने यो गुफाबाट त्यहाँ देखाउनु त।
हजुर हजुर धेरै लामो गुफा छ। म अलिकति टर्चबाट देखाउँछु है।
हजुर
यो पत्थर चाहिँ यो 72को भूकम्पमा आएर फेरि भित्रबाट टुटेर आएर यो ठुलो पत्थर छ नि, यो पत्थर चाहिँ यहाँ अट्केको भित्रबाट टुटेर आयो।
हजुर हजुर।
ए धेरै धेरै गहिरो गुफा यो।
कहिलेको भूकम्पले?
हजुर हेर्नु, टर्चबाट हजुरले हेर्नुहोस्, हेर्नुहोस्, यो 72को भूकम्पमा यो टुटेर
हजुर हजुर हजुर।
हामीले छेक्यो।
त्यो धेरै लामो गुफा थियो। 1-1.5 किलोमिटर भित्रसम्म गएर आएका श्रद्धालुहरू आइरहन्छ यहाँ।
हजुर
गुरु हामी चाहिँ 1.5 किलोमिटरसम्म गयौँ, हाम्रो श्वास उकुस मुकुस भयो, लागेको जललाई छोड्यो, अझ अक्सिजन नभएको हुनाले फेरि डर लाग्ने, त्यो साँपको एकदम कोब्राको जस्तो आवाज स्वा स्वा त्यसरी भएर गुफा एकदम अँध्यारो, औँसीको भन्दा पनि ज्यादा।
यहाँबाट चाहिँ गोसाइकुण्ड पुग्ने रे अनि त्यहाँबाट। हजुर यस्तोबाट पनि है मान्छे जाने।
हजुर त्यहाँ यहाँ भित्र गएपछि गुफै गुफा छ।
हजुर
त्यो ठाउँ माता सतीदेवीको दायाँतिर पतन भएको यो ठाउँ हाम्रो स्कन्द पुराणमा उल्लेखित स्थान हो।
ए यहाँ खिच्नु। हजुर
यो महेन्द्र पर्वत हो। महेन्द्र पर्वतको यो महेन्द्र पीठ, यहाँ सामने भगवान् गर्नुहुन्छ। माथि पनि दर्शन गर्न सक्नुहुन्छ। 2 मिनट हो यहाँबाट। काली बाबाले साधना गर्नुभएको तान्त्रिक हुनुहुन्थ्यो उहाँ, तन्त्र विशेषज्ञ हुनुहुन्थ्यो।
हजुर
र उहाँले त्यो गुफा खुड्कीवाला गुफा हुन्छ, गुफामा बसेर उहाँले साधना गर्नु। पछि मान्छे जुत्ता चप्पल लगाएर यहाँ माथि भगवान्को शिर माथिबाटै बाटो छ नागेर जाने।
हजुर।
फेरि बाबा नै प्रार्थना गर्दाखेरि हजुरले यहाँ तल आइदिनु पऱ्यो भनेपछि बाबाजी त्यहाँ गुफा छोडेर यहाँ आएर बस्नुभयो, यहाँ कुटियामा बस्नुभयो। यो अहिले वर्तमानमा जो कुटिया देखिया छ यो चाहिँ हजुर यहाँ कुटिया छ, बस यहीँ 20 सेकेन्ड।
हजुर। यो माथि? हजुर हजुर
त्यो कुटिया चाहिँ यो चाहिँ 72को भूकम्प बाद बनेको कुटिया हो, त्योभन्दा पहिले अलिक सानो कुटिया थियो।
हजुर।
बाबा यहाँ बसे, फेरि यहीँ नै उहाँको शरीर पुरा भयो। 2054को आसपासमा 54-55मा उहाँको शरीर पुरा भएर त्यहाँ समाधि बनाएको छ। त्यो उनी बाबा पछि फेरि श्रीनाथ बाबा आएपछि उनको पनि समाधि भयो। दुईजना बाबाहरूको समाधि छ। तिनै दुईजनामध्ये काली बाबाले प्रसिद्ध हुनुहुन्थ्यो। राजाको समयमा राजाको मेजर साहब उहाँको राजाको मुख्य जो सेनाधिपति आउँथे यहाँ। राजाले पनि यहाँ यसरी आएको कि आउने भनेर भनेको थियो। त्यो पछि यो कुटियाको ब्याक साइडमा हेलिप्याड छ, हेलिकप्टरमा आउने भएको थियो।
हजुर
त्यो फेरि राजा आउनु भएन, अन्त कुनै कारणवश त्यस्तो भयो, राजाको कार्यक्रम हो र आउनु भएन। फेरि काली बाबा माथिबाट तल आएर बस्नुभयो, त्यहीँ शरीर पुरा भयो।
हजुर
माथि काली एकदम सही गर्नुभयो।
हजुर
सात्विक, यस्तै सात्विक हुनुपर्छ भगवान्को पूजा गर्न।
हजुर।
भाङ खालि हामीले भगवान्लाई पूजा गर्ने मात्रै।
जानु यस्तो त्यो त दर्शन गरेर राम्रो राम्रो।
माथि बाबाजी हुँदाखेरि चाहिँ बाबाजीले के भन्छ
ए अब त्यो अप्ठ्यारो ठाउँमा जाने हो माथि बुढा मेन चाहिँ यहाँको रे। यहाँबाट चाहिँ खाली खुट्टा रहेछ हौ, खुट्टा धोएर जाने रहेछ। कस्तो मजाले पूजा गर्नु सिकायो, टाउकोदेखि जल चढाउनु हुँदैन भने। आउनु यता हो यहाँ त भगवान्ले मेन चाहिँ तल बास गर्नुभएको रे, बुझ्नुभयो तपाईँले? हँ, एउटै त हो नि, फसे त हो। बत्ती यहीँ पाउने रहेछ, बत्ती यहीँ पाउँछ क्या। हजुर जय शम्भो महादेव भगवान्। केरा पनि सिद्धियो। ल भगवान्, होइन पहिला के भन्नुभएको थियो?
तैँले तल चढ न।
माथि चाहिँ छैन होला है अर्को।
अनि दुध चढाएपछि फेरि ल।
जुममा राखेको मैले नजिक आएको। यहाँबाट खस्यो होइन?
अँ, त्यहाँबाट खस्नु।
त्यहाँबाट मेरो फोटो खिच्दै अहिले।
ल।
जय भोलेनाथ, जय शम्भु, जय शम्भु शम्भु।
लाइटर थियो भन्दै थियो, कता हो?
उतै खोप्छमा हेर्नु। यता यता खोप्छ, यता यता हेर्दा हेर्नु। कुन माथि हेर्नु।
अर्को पनि छ यहाँ। ल भगवान् सबैलाई अब यहीँ बत्ती बालिदिनुहोस्, यति यहीँ सिद्धियो। ल प्रभु रक्षा गर्नुहोस्। ल भयो भिडियो। ल तल त त्यति गहिराइ छैन, गहिराइ लिनु त तल हो। ल अब यो तारकेश्वर महादेवको चाहिँ माथि लास्ट दर्शन यहाँ हो। त्यही तारकेश्वर महादेव।
कहाँ खिच्नु लौले
ल
खुट्टा माथि।
ल भगवान्,
जय शम्भु,
भिडियोमा जति अप्ठ्यारो देखे पनि त्यस्तो अप्ठ्यारो नै छैन।
जय भोलेनाथ, रक्षा गर्नु भगवान्।
यो त प्रसाद हो। अब यहाँ अलिकति दुध पनि छैन नि, सबै चढायो भगवान्। तल अलिकति भइसक्यो, छैन, दुधै छैन।
नभए के गर्नु, मनले मनन भइहाल्यो नि।
ल भगवान्लाई जलै चढाइदिन्छु भगवान्। ल त चानचुन पैसा छ भने होइन, अलिकति चढाउनु ल भगवान्। ल भगवान् राम्रोसँग दर्शन पाइयो, मन आनन्द भयो प्रभु, मन आनन्द भएन? ल ल त हाम्रो दर्शन पनि सिद्धियो है तारकेश्वर महादेवको। सोचेको भन्दा पनि राम्रो दर्शन पाइयो, पूजाआजा गर्न पाइयो, सजिलो साथ आउन पाइयो। त्यही हो। त्यहाँ पनि रहेछ महादेवहरू।
भगवान्, चप्पल लाएर आएछु म त।
झन् छिमेकामा खोला झन् खतमा पनि भाँडामा झऱ्यो।
ढिको होइन। यहाँ चाहिँ के हो नि यसो?
बाबाको कोठी
होइन, यो के हो? यो ढुङ्गा के हो? कस्तो राम्रो, के मजाको कि?
तालिम छिर्नु जस्तो कि
त्यही त भने। हाम्रो दर्शन चाहिँ लगभग 1:40 सिद्धिएछ।
अनि त्यहाँ कुण्डमा हाम्रो सप्ताह सकिसक्यो। फेरि 14 गतेदेखि 14 गतेदेखि फेरि 29 गतेसम्म पनि छ।
अब यहाँ दर्शन गर्नुभयो?
29सम्म पनि
अब यहाँ गरेको पहिला।
22सम्म गर्नेहरूले 22सम्म गरेर 22देखिबाट 29सम्म पनि होला।
हस् त, पहिला माथि पो गर्दो रहेछ त, के हो?
आफ्नो मन सफा हुनुपर्छ।
हामी त उहीँ बसेर खाऊँ कि के हो?
हुन्छ।
उयो उहाँ उहीँ
कुटी हो त्यहाँ पनि भन्छ।
कुटीमा फोहोर गर्नु हुँदैन?
हलिसीको कस्तो छ हेर, हलिसीको छ।
अहिले चाहिँ गएको छैन नि, छैन भने होइन।
हलिसीको कस्तो छ? हलिसीको यस्तो गोलो गुफा छ कि, गोलो गुफा छ, सबै देख्छ त्यहाँभित्र।
अनि महादेव त हो। चुरिन्छ चसी त? उफ my God, ओछ्याउने पनि रहेछ उ त्यहाँ। ए बाबा पो रहेछ यहाँ त, बस्नुहुन्थ्यो भने तलै जाउँ, तलै हो धेरै। ल भगवान्, दर्शन पनि राम्रोसँग। उ यिनीहरू सबै प्लान्ट त हो नि। आज सिधै पानी पनि पर्न लाग्यो हो। अनि त्यो सोचेको भन्दा राम्रोसँग दर्शन गर्न पाइयो। यो चाहिँ अब हाम्रो खाना, हामी खाना खाने। ल, फ्राइड राइस, आलु, चना, चिकन, अन्डा अनि यो डुनोट। यति हाम्रो खाना चाहिँ घरबाट ल्याएको। अब खाना खाने अनि जाने। ल ल, हामी चाहिँ अब फर्स्टमा चाहिँ हामीले थाहा पाएन, अब लास्टमा चाहिँ हामी जाने बेला चाहिँ यहाँ के पाँचमाने मन्दिर पनि छिरेर जान लागेको छौँ। अब हामी माथि चाहिँ दर्शन गरेर आयो तारकेश्वर। अब लास्ट चाहिँ यहाँ दर्शन गरेर जाउँ भनेर। ए बुद्ध भगवान् रहेछ। आहा, क्या राम्रो हावा आयो कि यहाँ त। ल शीतल रहेछ, बुद्ध भगवान्को मूर्ति रहेछ यहाँ। ल आशीर्वाद दिइरहनु भएको छ भगवान्ले। यति रहेछ यहाँ।
माथि रहेछ, कस्तो राम्रो हावा आएको है। ल अब यो लाग्छ। माथि चाहिँ के रहेछ? माथि हो। माथि अब माथि जाँदैछ, हेरौँ के रहेछ माथि। भ्लग हेरेर नि मैले बिर्सेछ। ए रुख रहेछ, के मजाको हेर्नु न। यताउता चर्किया छ जस्तो है, यस्तो रहेछ के हो? के हो?